नमस्कार सबैजनालाई। आज मैले जिब्रोमा लाग्ने लेठ तपाईलाई भएको थियो होला पहिला, सबैलाई हुन्छ एकपटक न एकपटक, त्यसबारेमा कुरा गर्दैछु। यसलाई मेडिकल भाषामा क्यान्डिडियासिस भन्छ, थ्रस भन्छ है। त्यसबारेमा कुरा गर्दैछु। दुईटा पिक्चर हुन त मैले देखाउनु पर्दैन, यो पिक्चर सबैलाई थाहा छ कस्तो हुन्छ भनेर होइन। यो मैले पोस्ट पनि गरेको थिएँ यस्तो है। अनि बच्चा बच्चीको यसरी माथि तालुमा पनि हुने, माथि प्यालेटमा पनि हुने, अनि कसै कसैको मुखमा यसरी यस्तो पनि हुन्छ। मैले ब्याक एक्सप्लेन गर्न आएन है। यस्तो देख्नु भएको छ होला बुढाबुढीको, वृद्ध वृद्धाको, यङको नि हुन्छ, बच्चा बच्चीको नि हुन्छ। अझै एउटा पिक्चर छ मसँग बच्चा बच्चीको यस्तो है, जिब्रो यो बाक्लो माथिसम्मै उठेको, त्यो ध्यान दिनुहोस् है। सेतो हुँदैमा हुन्छ भन्ने होइन, यसरी बाक्लो हेर्नुहोस् अलिकति माथि उठेको है। त्यसबारेमा कुरा गर्दैछु। थ्रस भन्छौँ है, क्यान्डिडियासिस भन्छ, ओरल क्यान्डिडियासिस। र यो फङ्गसको कारणले हुन्छ। यो फङ्गस क्यान्डिडा एल्बिकन्स भन्ने नामको फङ्गस हो। यो शरीरमा धेरै ठाउँमा हुन्छ है, भजाइनल एरियामा पनि हुन्छ भनेर मैले पोस्ट गरेको थिएँ भजाइनाइटिसको बारेमा। एउटै फङ्गस हो है, अन्य भागमा पनि हुन्छ। म बिस्तारै त्यसको बारेमा पनि भन्दै जान्छु अरू अर्को टपिकमा। आज ओरल मुखको बारेमा मात्र। ओके, फङ्गस भने मैले है, तपाईँले सुन्नुभएको छ नाम फङ्गस है, सानैमा हामीले पढेका पनि थियौँ। त्यो मुखमा यो ओरल थ्रस हुन्छ, त्यसको माइक्रोस्कोपमा हेर्दा यस्तो हुन्छ, यसरी गएको, यसरी बडिङ भएको, यसरी माइसेलियम जस्तो जस्तो देखिने यसरी है। अनि तपाईँले यो याद गर्नुहुन्छ, यो के हो? गाउँघरतिर यसो चिसोमा देख्नु भएको छ होला यो है। यो च्याउ हो। यो च्याउ ठुलो हुनुभन्दा अगाडि सानोमा यो यसरी च्याउ ठुलो बन्नुभन्दा अगाडि सानोमा यो माइसेलियममा यो है, अनि त्यस पछाडि ठुलो हुन्छ यस्तो है। एउटै मैले किन देखाउन खोजेँ भन्दाखेरि यो सबै यो पनि फङ्गसकै अन्तर्गत पर्छ भनेर तपाईँलाई बुझाउन मात्रै देखाएर राखेको है मैले। अलराइट, अनि पछि लेट, सेतो लेठ, ओके, त्यो याद राख्नुहोस्। अलराइट, अब यो क्यान्डिडा एल्बिकन्स भन्ने नाम हो, तपाईँले अब सम्झिनुहुन्न, ठिकै छ, फङ्गस मात्रै भनेर सम्झिनुहोस्, फङ्गस भनेर सम्झिनु जरुरी छ। यो हाम्रो शरीरमा मुखभित्र, बाहिर स्किनहरूमा, भजाइनल एरियामा पनि, प्राइभेट पार्ट्सहरूमा पनि, मेलको पनि फिमेलको पनि, जताततै, खास गरी यो क्रिजेसहरूमा, यो काखीहरूमा, जहाँ बाफिन्छ त्यहाँ भइरहेकै हुन्छ। ओके, तर त्यहाँ भए पनि हामीलाई त खासै दुःख दिया हुँदैन, त्यति धेरै आउट ग्रो हुँदैन, धेरै चाहिँ धेरै हुँदैनन् अरू कीटाणुहरूभन्दा। र एउटा कुरा भनिदिइहाल्छु मैले, शरीरमा मुखभित्र अथवा अरू अन्य भागमा पनि ब्याक्टेरियाहरू, फङ्गसहरू र अन्य कीटाणु जीवाणुहरू ब्यालेन्समा बसिरहेको हुन्छ है, एकले अर्कालाई एकदम ब्यालेन्स मिलाइरहेको हुन्छ। कुनै बेलामा केही कारणले एउटा मात्रै भत्त बढ्न गयो भने पनि समस्या आउने हो। कीटाणु बिना त हुन सकिँदै सकिँदैन हामी, न भित्र न बाहिर। ओके, खास गरी हुन त म पछि नै भन्छु यो के कारणले हुन्छ भन्ने बेलामा एन्टिबायोटिक खायो भने, कीटाणुहरू मार्नलाई एन्टिबायोटिक खायो भने के मार्ने भयो? ब्याक्टेरिया मार्ने भयो। भुसुक्कै मारिदिन्छ ब्याक्टेरिया, राम्रो खाले नै मारिदिन्छ, नराम्रो खाले नै मारिदिन्छ। त्यस भएपछि खास गरी अझै लामो समय एन्टिबायोटिक खाएको छ भने ब्याक्टेरियाहरू मारिदिएपछि फङ्गस हुने भयो, फङ्गसलाई त के भयो, उसलाई चेक एन्ड ब्यालेन्सै हुने भएन नि, फङ्गस भरभर्ती धेरै फैलिने मौका पाउँछ। त्यस्तो बेलामा पनि यो समस्या हुनसक्छ। कोही हस्पिटलमा लामो समय बस्नु परेको छ कुनै अरू रोगको कारणले, अनि एन्टिबायोटिक टन्न लिनु परेको छ, त्यही चाहिँ सुईबाट लिँदै अथवा घरै पनि लामो समय खानु परेको छ भने उनीहरूले हुने चान्स पनि छ। ओके, राइट, मैले देखाएँ, अहिले मैले जिब्रोको देखाएँ देखाउनलाई होइन। कसै कसैको बढ्दै गएर, खास गरी जसको इम्युन सिस्टम लो छ, दीर्घ रोगीहरू छ, कसैलाई क्यान्सरहरू छ, क्यान्सरको औषधि खाएको छ, एचआइभीहरू छ, अथवा जुनै किसिमको बुढाबुढीहरूमा होइन रोग जसको इम्युन पावर कम छ, उनीहरूको बढ्दै बढ्दै गएर घाँटी त्यो भित्रभित्र पनि पस्दै जाने हुन्छ है। हामी अब अरूको हेल्दी पर्सन के हुन्छ भन्दाखेरि शरीरको इम्युन सिस्टमहरूले पछि हुन्छ नि डेभलप, पहिला एकै समय कमजोर भए पनि कुनै कारणले पछि किपअप गरिहाल्छ होइन, पिक भइहाल्छ र अनि ब्यालेन्स बनाइ मिलाइहाल्छ। औषधि नखाए पनि समाधान गर्न खुबी हुन्छ हाम्रो, तर बुढाबुढीको र बच्चा बच्चीको नहुन सक्छ है, अनि झ्याप्पै असर गर्छ। र मैले भित्र पनि भनेको थिएँ, चित्र म कतिको देखाउन सक्छु, यो मैले गुगलबाट ल्याए हो यो यसरी यो मैले देखाउन खोजेँ, भित्रबाट गएर यस्तो भित्रैसम्म यो खाने यो पाइप हो, यो भित्र एसोफेगस हो, यो भित्र हेर्नु सेतो सेतो यो पुरै च्याउ झैँ उम्रेको छ नि है। अलराइट, बच्चा बच्ची र बुढाहरूलाई बढी हुन्छ मैले भने होइन। सेतो अब यो कुनै कुनै बेलामा यो अलिकति रातो रातो दुःख दिएर खोसियो भने रगतै आउनेदेखि लिएर दुनियाँ समस्या आउँछ। अलिकति बढ्दै बढ्दै गयो भने निल्न पनि गाह्रो हुने, त्यो खान पनि नसकिने, दुनियाँहरू समस्या आउन सक्छ है। र कोही कोही डेन्चर प्रयोग गर्छ, कसै बुढाबुढीले त्यो हुन्छ नि डेन्चरहरू प्रयोग गरेको, दाँत एक्स्ट्रा राख्ने निकाल्ने हुन्छ नि, त्यसलाई डेन्चर भन्छ। त्यस्तो प्रयोग गर्नेलाई पनि यो हुने चान्स बढी हुन्छ है। डेन्चरहरू खास गरी नमिलेको, साइज नमिलेको, अलिक ठुलो अथवा अलिकति सानो, अलिक इरिटेट गर्ने खाले छ भने पनि उनीहरूलाई हुने चान्स छ। र बच्चा बच्चीको कुरा सम्झिहालेँ। बच्चा बच्चीको कुरा गर्दाखेरि बच्चा बच्चीको लाई छ भने मैले देखाएको थिएँ, एउटा चित्र देखाएको थिएँ, याद गर्नुभएको छ कि छैन। यसरी बच्चाको हो भने त यस्तो छ भने है माथि छ यो दुध, यो इन्फेन्ट हो, अब चाहिँ आमाको दुध चुस्ने होला भने त्यो आमालाई पनि सर्छ त्यो स्तनमा है। अनि तर फेरि कसैले त्यो आमालाई सर्छ अनि बच्चालाई सन्चो भयो भने फेरि आमाबाट फेरि बच्चालाई सर्छ, एकअर्कालाई हुन सक्ने सम्भावना रहन्छ है। र कम्तीमा यसरी बच्चा बच्चा छ भने आमालाई चाहिँ सर्यो, आमाको स्तन दुख्नेदेखि लिएर दुनियाँ समस्या हुनसक्छ। ओके, र बच्चा बच्चीलाई अब थाहा पाउने त सजिलो छ किनकि सेतो लेट देखिहाल्छ, त्यही माथि उसलाई गाह्रो हुने, बच्चा बच्ची धेरै रुनेदेखि लिएर उनलाई निल्न पनि गाह्रो अथवा अप्ठ्यारो भएर उनीहरू दुनियाँको हुन सक्ने भयो। अब कारण कुरा गर्दै जाँदाखेरि हुन त एन्टिबायोटिक कुरा भने अरू कर्टिकोस्टेरोइड भन्छौँ जुन यो मेडिकल भाषामा, जुन चाहिँ हाम्रो शरीरको इम्युन सिस्टम कम गर्नुपर्ने हुन्छ कहिलेकाहीँ के जताभावी इम्युन सिस्टम एक्टिभ भयो भने धेरै रोगहरू लाग्ने सम्भावना रहन्छ है। अनावश्यक बढी भयो भने आफ्नै शरीरलाई खास गरी इम्युन सिस्टम रोग प्रतिरोधात्मक शक्तिले बाहिरी कीटाणु, बाहिरी जीवाणु, बाहिरी तत्त्वलाई अट्याक नगरेर आफ्नो शरीरलाई अट्याक गर्ने केस हुन्छ कि धेरै कुराहरू है। अनि त्यस्तो बेलामा त्यसलाई मत्थर गर्ने औषधिहरू खानुपर्ने हुन्छ, जस्तै सोराइसिसहरू भएको बेलामा यदि तपाईँलाई छ भने थाहा छ होला अथवा दुनियाँ कुराहरूमा है। त्यस्तो बेलामा एक किसिमको औषधि खाइन्छ, यसलाई स्टेरोइड, कर्टिकोस्टेरोइड भन्छ। त्यस्तो व्यक्तिहरूलाई पनि वा दमको समस्या अथवा केसमा त्यो मुखबाट इनहेल गर्ने पनि हुन्छ, त्यस्तोलाई पनि त्यो इम्युन सिस्टम लो गरेको हुनाले त्यो फङ्गसहरू भरभर्ती बढ्ने पनि चान्स हुन्छ। र अहिले मैले देखाएको यो थ्रस जिब्रोमा लेठ लाग्ने सम्भावना रहन्छ। अर्को डायबिटिजको कारणले पनि, डायबिटिजकै कारणले त होइन, तर डायबिटिज भएकोलाई खास गरी सुगर कन्ट्रोलमा छैन भने रगतमा त चिनीको मात्रा, सुगरको मात्रा बढी हुन्छ, पिसाबमा पनि हुन्छ, मुखमा सलाइभा, यो तरल पदार्थ शरीरमा भयो सबैमा हुन्छ, प्राय प्राय सबैमा हुन्छ। अनि यो फङ्गस जहाँ गुलियो छ त्यहीँ हुर्किन्छ क्या धेरै, त्यसरी बुझ्नुहोस्। ओके, त्यही भएर डायबिटिजहरू भएकोलाई अलिकति युरिन ट्र्याक्ट इन्फेक्सन हुने सम्भावना रहन्छ है, र मुखमा त्यो थ्रसहरू आउने सम्भावना पनि रहन्छ। ओके, कसै कसैलाई मुख सुक्खा हुने समस्या हुन्छ है, कसैलाई रोगै हुन्छ, कहिलेकाहीँ सुक्खा यताउता सबैलाई हुन्छ, तर कसै कसैलाई रोगकै रूपमा आउँछ, मुख एकदमै ड्राई हुने, बोल्दा पनि त्यो केही चपाए जस्तो हुने किसिम हुनसक्छ। त्यस्तो ड्राई हुँदाखेरि पनि यो हुर्किने चान्स बढी हुन्छ है। अब यो समस्या हुनै नदिन के गर्ने त भन्ने कुरा गर्छु है। पहिलो त अब मुखको ओरल केयर गर्नु पर्यो। अघि मैले भनिसकेँ फङ्गस यो क्यान्डिडा मुखमा सधैँ हुन्छ, तपाईँको पनि छ, मेरो पनि अहिले छ, टेस्ट गर्ने हो भने छ हुन्छ त्यहाँ है, तर ब्यालेन्समा, चेक एन्ड ब्यालेन्समा हुन्छ कि है। नियमित ब्रस गर्ने, नियमित ओरल केयर गर्ने हो भने हुने चान्स कम हुन्छ। त्यही भएर रोग हुनै नदिन के गर्ने भन्दाखेरि दिनको 2 पटक ब्रस गर्ने है, र फ्लस पनि गर्नुपर्छ है, दाँतको भित्रको बिचमा र जिब्रोमा पनि। यदि डेन्चर लगाउनुहुन्छ, कुनै एउटा मात्रै डेन्चर, एउटा मात्रै यो क्याप मात्रै भए पनि हुन सम्भव हुन्छ, तर सकेसम्म खास गरी बुढाबुढीको त धेरै नै च्याप्पै लगाउनु पर्ने हुन्छ नि, त्यस्तो छ भने बढी चान्स भयो। मजासँग क्लिन गर्नु पर्यो, दिनको बेलुका सब निकालेर एउटा भाँडा हुन्छ औषधि राखेर सफा गर्नेदेखि गर्नु पर्यो। फिटिङ खालि लाउनुपर्छ, लुज अथवा धेरै टाइट लगाउनु भएन। डेन्टिस्टकोमा जानुपर्छ प्रत्येक साल एकपटक, तपाईँलाई समस्यै नभए पनि सबै जानुपर्छ, सबैजना जानुपर्छ। यदि तपाईँको मुख सम्बन्धी समस्या दाँतको होस्, गिजाको होस्, मुखभित्र जेसुकै होस्, डक्टर डेन्टिस्टकोमा एकपल्ट जानुपर्छ। सरी, त्यस्तो भएको दिन एक सालमा दुईपल्ट जानुपर्छ, नर्मललाई कम्ती एकपल्ट जानुपर्छ। डायटको कुरा गर्दाखेरि के खाने के नखाने भन्ने प्रश्न आउँछ, मलाई थाहा छ। केही पनि बार्न चाहिँ पर्दैन है, केही पनि बार्न पर्दैन है। तर अब रेगुलर नै त्यो है, मैले डायबिटिज भयो भने धेरै चान्स छ भने नि, त्यही भएर सुगरी कुराहरू, ड्रिङ्क्सहरू धेरै खानु भएन है, त्यही नै हो। त्योभन्दा बढी चाहिँ यो बार्ने त्यो बार्ने सहन्छ भने सबै खाने हेल्दी कुराहरू है। र अहिले मैले सुक्खा मुख भयो भने पनि हुन्छ भनेको थिएँ है। सुक्खा मुख नहुन नदिने समस्याको रूपमा हुन्छ कि कसैलाई, त्यो नहुन नदिनको लागि गम चपाए भयो है, च्युइङ गमहरू, त्यो सलाइभा प्रड्युस गर्नको लागि क्यान्डिजहरू, खास गरी अलिकति अलिक अमिलो मुखैमा अमिलो आउने खाले कि कुनै कुरा सुन्ने बित्तिकै मुखमा आउने त्यो अमिलो आउँछ नि, त्यो लेमन फ्लेभरहरूको त्यस्तो हो, मुखमा राखिरह्यो भने पनि त्यो सलाइभा प्रड्युस हुने, थुक आइरहने भन्न खोजेको भयो भने माउथ अलि मोइस्ट भइरहेको छ, ड्राई हुन दिँदैन। ओके, र अघि मैले भनेको थिएँ, अच्छा तपाईँलाई त्यो इनहेलर दमको समस्या भएको अथवा कुनै बेला स्टेरोइड इनहेलर हुन्छ कि, तपाईँले फार्मासिस्टसँग सोद्धा नि हुन्छ यदि तपाईँले इनहेलर प्रयोग गर्नुहुन्छ भने, यदि त्यो स्टेरोइड इनहेलर हो कि होइन, यदि हो भने तपाईँले त्यो गएर नाकबाट यसरी मुखबाट हो तानेपछि अनि मुख कुल्ला गर्नुपर्छ। तपाईँ के सोचिन्छ, एउटा हावा न हो भित्र जान्छ सकियो भन्ने सोचिन्छ है। त्यस्तो कर्टिकोस्टेरोइड इनहेलर प्रयोग गरेपछि मुख मजाले कुल्ला गर्नुपर्छ, नभए कुल्ला गर्ने कुराहरू पाइएन भने ब्रस गरे अझै राम्रो त्यसपछि। ओके, अब भइहाल्यो यत्रो नहुने कुराहरू हुन्छ नि, प्रिभेन्सनको कुराहरू गरियो, तैपनि तपाईँलाई भयो भने औषधि नै खाने हो प्राय है। शरीरले आफै ह्यान्डल त गर्छ, तर कुरेर बस्ने कुरो पनि भएन। औषधि नाइस्ट्याटिन प्राय म एकदमै कमन नेम भएर मैले भने, खासै औषधिको नाम त मैले भन्दिनँ, मसँग पनि छ यहाँ चित्र, तपाईँले एकपल्ट भएको थियो नि, तपाईँलाई थाहा छ पनि है। नाम राम्रोसँग देख्नुहुन्छ कि देख्नुहुन्न, यस्तो लिक्विडमा हुन्छ नाइस्ट्याटिन सस्पेन्सन यसरी पाउँछ होइन। दिनको 3-4 पटक मुखमा स्विस एन्ड स्वालो भन्छ कि, एकदमै स्विस एकदमै गर्गल गरिराख्ने सकेसम्म जति सकिन्छ धेरै। यो औषधि प्रायः हामीले औषधि भन्ने बित्तिकै के सोचिन्छ भन्दाखेरि चट्ट मुखमा खाइदिएपछि शरीरले लिन्छ, एब्जर्ब गर्छ अनि सन्चो हुन्छ भन्छ। तर यो औषधि धेरै अरू त्यस्तै नै हुन्छन्, शरीरले लिँदैन, सोच्दै सोच्दैन। यो टपिकल्ली बाहिरबाटै मुखमै हाल्ने भए पनि बाहिर लगाए जस्तै तरिका सोच्नुपर्छ है। बाहिर लगाउने औषधि यसरी हालेर छर्किएर त छोड्दैनौँ नि त, मजाले मलम हो भने मजाले लगाउँछौँ नि है। त्यसरी नै यो औषधि हो भने खास गरी नाइस्ट्याटिन काम चाहिँ गरी मजाले कोट होस् भनेर के मजाले मुखमा त्यो गार्गल गरिराख्नुपर्छ, कति समय सकिन्छ, लामो समय त गर्न सकिँदैन, खास मिठो पनि हुँदैन होइन। अनि पछि निल्दा हुन्छ कि निल्दा पनि फाइदा हुन्छ, किन भन्दाखेरि त्यो कोट हुँदै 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 ओर्लिन्छ, किनकि कसै कसैको भित्रसम्म हुन्छ नि, त्यो मैले देखाएको थिएँ नि, यो घाँटीको भित्रैसम्म इसोफेगस हो, भित्र पनि कोट हुँदै गयो, बुझ्नुभयो? अलराइट, नाइस्ट्याटिन प्रयोग गरिन्छ। अब त्यो डोज उमेर अनुसार हुन्छ, बच्चालाई पनि है, सानो बच्चालाई पनि अहिले त्यो प्रश्न सोध्नु भएको छ, मैले देखेको थिएँ, मैले इन्टरप्ट गर्न चाहेन, तर बच्चालाई पनि यही औषधि, ठुल्लाई पनि यही औषधि प्रयोग गर्न मिल्छ, यतिकै डोज मात्रै फरक हुने भयो है। दिनको 3-4 पटक, कति दिनसम्म भन्दा प्राय एक हप्ता जस्तो हुन्छ, तर खास गरी तपाईँको त्यो सन्चो भएको 2 दिन पछिसम्म हो खास गरी वास्तवमै भन्ने हो भने सन्चो भयो जस्तो मलाई त सन्चो भयो भन्ने हो भने, किनकि सन्चो कसरी भनिन्छ, हामीलाई दुख्न छोड्छ वा तपाईँले सेतो प्याच देख्नुहुन्न नि, त्यसपछि मलाई सन्चो भयो भने रोक्ने होइन, थप 2 दिन 48 आवर्ससम्म प्रयोग गर्नुपर्छ अनि कम्प्लिटली त्यसलाई सल्भ गर्यो त्यो बेलासम्म। ओके, बच्चालाई पनि ठुलोलाई औषधि त्यही हो। यो बाहेक औषधिहरू धेरै हुन्छन्, तर धेरैलाई यसैले यत्तिकै सन्चो हुन्छ। अनलेस तपाईँलाई अब ठुल्ठुलो रोगहरू जस्तै एचआइभीहरू हुन्छ नि, क्यान्सरहरू, केही ठुलो समस्या दीर्घ रोगहरू छ, तपाईँ एकदमै मेडिकल्ली अरू धेरै समस्याहरू छन् भने, तपाईँको इम्युन सिस्टम कम छ भने त्यसले मात्र नभएर खाने चक्कीहरूदेखि लिएर उस्तै पनि आइभीबाट दिनुपर्नेदेखि दुनियाँ हुनसक्छ। त्यो डक्टरले गर्ने भन्ने काम हो, तर त्यो धेरै रेयरलाई हुन्छ। तपाईँ हामी यसो हेरिरहनु भएकोलाई खासै पर्दैन है, हस्पिटलमा भएकोलाई पर्न सक्ने चान्स रहन्छ। अब घरमा के गर्न सकिन्छ भन्ने कुरा पनि प्रश्न आउँछ। मैले भने पनि त्यो ब्रसहरू गर्नेदेखि लिएर, र ब्रस गर्ने भन्दा एउटा कुरा सम्झेँ, टुथब्रस नि तपाईँलाई रोग लागे पनि प्रत्येक 3 महिनामा चेन्ज गर्नुपर्छ। जत्तिकै राम्रो, जति नै राम्रो टुथब्रस भए पनि मैले पनि त्यो दर्जनै किनेर लिएर आउँछु है, दर्जन किनेर लिएर आउँछु। र सकेसम्म 2 महिना 3 महिना ठिक हुन्छ, त्यो 2 महिना अति नै हुन्छ होइन, राम्रो खाले छ भने 3 महिना गऱ्यो। अनि यहाँ नेपालतिर के चलन हुन्छ त, अब सानोमा म नेपालमै हुँदा पनि मजाले त्यो फ्ल्याट नहुँदासम्म चलाइरहेको हुन्थ्यो कि, त्यस्तो गर्नु हुँदैन, किनकि त्यो जर्म्सहरू त्यहाँ पसिया हुन्छ भने जति पखाले पनि त्यहाँ रहिरहेको हुन्छ, त्यहीँ हुर्किसम्म हुन्छ, फेरि त्यो तपाईँको मुखमै जान्छ, त्यो यताउता यताउता भएर अनि कुनै बेलामा चाहिँ तपाईँको इम्युन सिस्टम लो भएको बेलामा च्याट्ट मौका पाउँछ कि है, त्यो मौका कुरेर बसेको हुन्छ, त्यहाँ किटाणु हुन्छ त्यो ब्रसमा। ओके, त्यो ध्यान दिनुपर्छ, किनकि सधैँ पनि लाग्दैन, तर कहिलेकाहीँ अपर्च्युनिटी पाउँछ कि, राइट। र अर्को यस्तो भइसकेपछि के गर्न मिल्छ भन्दा सल्ट र नुन र पानी अलि तताएर हल्का न वार्म मनतातो बनाएर अनि त्यही गार्गल गर्ने, यसको कति समय सकिन्छ, त्यसो गर्दा पनि अलिकति सुदिङ हुन्छ। र महिलाले जसले ब्रेस्ट फिड गर्नुहुन्छ, जसले स्तनपान गर्नुहुन्छ, उनीहरूले त्यो नर्सिङ प्याड भन्छ, सुन्नुभयो सुन्नुभयो होइन है। मसँग एउटा अर्को पिक्चर रहेछ, नर्सिङ प्याड होइन, मैले मलम देखाउनु खोजेको है, सरी। यो मलम यो बाहिरी स्किनमा हो भने जस्तै महिलाकै स्तनहरूमा त बच्चाले खुवाउने बेलामा यो चाहिँ त प्रयोग गर्न हुँदैन, तर मलम ओइन्टमेन्ट पनि आउँछ भन्ने देखाउनु खोजेँ मैले है। मैले अब खास भन्न खोजेको चाहिँ नर्सिङ प्याड थियो, यस्तो हुन्छ, म कतिको चित्र देखाउनु खोज्छु। महिलाले त्यो एरोला त्यो स्तन निप्पलमा टक्क छोप्ने गरेर राख्नुपर्छ। यो यसको प्रयोग किन मल्टिपल पटक प्रयोग गर्न मिल्छ यो है, राम्रोसँग राखेको छ भने। किन प्रयोग गर्नुपर्छ भन्दा अघि मैले भनेको याद छ, जहाँ अलि मोइस्ट हुन्छ त्यहाँ फङ्गस ग्रो हुन्छ है। स्तनपान गराउने महिलाको के हुन्छ भन्दाखेरि ब्रेस्ट फिड गरेर जस्तै बच्चाले चुस्दैपछि पनि छोड्ने बेलामा अलिकति चिसो हुन्छ हल्का, वा त्यो याद छ बच्चा के अरे बच्चा के अरे रोयो भने पनि त्यो ल्याक्टेसन हुने गर्छ महिला कुनै कुनैको, त्यो साइकोलोजिकल्ली त्यो बच्चा रोयो भने ल बच्चालाई खुवाउने बेला भयो भनेर अलिकति ल्याक्टेट हुने गर्छ, थोरै एक ड्रप भए पनि कसै कसैको है, वा भएन भने पनि कसै कसैको त्यो टाइम भयो भने पनि ल्याक्टेट हुने गर्छ, त्यो थाहा हुँदैन, त्यो भित्र ब्राहरूमा लागेको हुन्छ अनि त्यो चिसो अलिकति भइरहेको हुन्छ, अनि त्यसले कारणले पनि त्यहाँ हाम्रो स्किनमा फङ्गसहरू त भइरहेको हुन्छ नि त है, आँखाले नदेख्ने हुन्छ अनि हुर्किने मौका पाउँछ, अनि आफ्नो स्तनमा त इन्फेक्ट भयो भयो बच्चालाई पनि इन्फेक्ट हुनुहुन्छ। त्यही भएर यो प्याड बिचमा खुवाएर सक्ने बित्तिकै यो राखिदियो भने त्यो मोइस्चर हुने भएन क्या, सुक्खा के अरे त्यहाँ चिसो केही हुने भएन क्या, च्याप्प ड्राई गराइदिन्छ कि। यो 2-3 पटकसम्म प्रयोग गर्न मिल्छ यो, सकेसम्म चेन्ज गरेकै राम्रो। र नेपालमा सजिलै पाइन्छ पाइँदैन मलाई थाहा छैन, यदि पाइँदैन भने मजाले क्लिन गर्नु पर्यो, एकदम ध्यान दिनुपर्छ, राइट। र महिलाले जसले स्तनपान गराउनुहुन्छ उहाँले भित्री त्यो ब्राहरू चेन्ज गरिराख्नुपर्छ है, सकेसम्म दिनको एउटा दिन नयाँ दिन दिनमा एक दिन क्लिन प्रयोग गर्नुपर्छ। त्यति नै भन्न चाहेँ। बच्चाको केसमा औषधि त्यही हो भने मैले होइन, ओरल मुख क्लिनहरू गरिरहने भयो भने रोक्न सकिन्छ र कथमकाल आइहाल्यो भने औषधि छ, सजिलै उपचार हुन्छ, एक हप्ताभित्र उपचार हुन्छ। ओके, त्यति भन्न चाहेँ। कृपया यो भिडियो सेयर गरिदिनु होला, एटलिस्ट सेयर गर्न नसके पनि थोप्लो दिनुहोस् र अर्को पटकमा छुट्टै टपिक लिएर आउँछु। See, bye.